ल हेर्नु, यस्तो दृश्य छ है त, यस्तो मजाको दृश्यहरू पनि छ भने यतातिर चाहिँ यो पुतलीको यस्तो बनाएर राखेका छन् है त साथीहरू। ल हेर्नुहोस्, यस्तो आनन्दको भाइब्स आउँछ है त साथीहरू। ल हेर्नुहोस्, सबैजना चाहिँ यसरी मजाले चाहिँ बसेर इन्जोय गरिरहेका छन् भने यता पारिपट्टिको भागमा चाहिँ पुरा। हेलो साथीहरू, नमस्ते, good afternoon, welcome back to my channel. साथीहरू, आज चाहिँ मैले यो दिउँसोदेखि चाहिँ एउटा भ्लग चाहिँ बनाउँदैछु है त साथीहरू। के छ हो, हजुरहरू चाहिँ सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि मलाई लागेको छ है त साथीहरू। अनि सबैजना स्वस्थ मस्त नै हुनुहोला र साथीहरू चाहिँ स्वस्थ मस्त व्यस्त रहेर चाहिँ सबैजना चाहिँ रहनु होला भन्दै अहिलेलाई चाहिँ म यो एउटा यस्तो खालको चाहिँ यो डेली भ्लग गर्ने क्रममा फेरि आज चाहिँ म चाहिँ यो साउथ कोरियादेखि चाहिँ अहिले एउटा यसरी चाहिँ डेली न्यू भ्लग चाहिँ म गर्दैछु है त साथीहरू। हेरेर चाहिँ इन्जोय गर्नुहोला है त साथीहरू। के कस्तो लाग्छ हजुरहरूलाई चाहिँ यसो मैले चाहिँ आज यो नयाँ ठाउँबाट नयाँ दिनमा चाहिँ एउटा भ्लग चाहिँ यसरी म बनाउँदैछु है त साथीहरू। हेरेर चाहिँ मस्त इन्जोय गर्नुहोला। अनि के कस्तो छ कोरिया, यसको बारेमा पनि हल्का जानकारी चाहिँ लिनुहोला है त भन्दै अहिले चाहिँ यो कोरियाबाट चाहिँ मैले यसरी यो भ्लग चाहिँ यसरी बनाइरहेको छु। कोरियामा चाहिँ अहिले यो फुलको सिजन भएकोले यति राम्रो फुलहरू चाहिँ यसरी यस्तो फुलिरहेका छन् है त साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो अहिले चाहिँ यो जतासुकै चाहिँ यस्तो खालको चाहिँ यो फुलहरू चाहिँ यसरी फुलिरहेका छन्। ल हेर्नुहोस् त साथीहरू, एकदमै राम्रो खालको यस्तो फुलहरू चाहिँ मजाले फुलिरहेका छन्। सबै कुरा चाहिँ सबै ठाउँमा, धेरैजसो ठाउँमा चाहिँ अहिले यति बेला फुल फुल्ने सिजन भएकोले यो विभिन्न किसिमका यस्ता फुलहरू पनि यसरी जतासुकै चाहिँ लगाएको छ। यो फुलहरू चाहिँ लगाएर यसरी चाहिँ यस्तो सुन्दर दृश्य चाहिँ बनाएको छ है त साथीहरू। अनि यतापट्टि चाहिँ यो पुरा यस्तो अपार्ट एरिया छ उतापट्टि भने यसमा चाहिँ यो पार्क छ। त्यो पार्कमा चाहिँ मस्त यसरी चाहिँ फुलहरू फुलाएर मस्त रमाइलो अनि इन्जोय गर्नको लागि चाहिँ यस्तो पार्कहरू पनि छन् एक्सर्साइज गर्नको लागि। ल हेर्नुहोस् यहाँ यो बच्चा बच्चीलाई चाहिँ खेलाउनको लागि। ल हेर्नु, यस्तो यो बच्चा बच्चीहरूलाई चाहिँ खेलाउनको लागि ल हेर्नुहोस् यहाँ यस्तो छ है त। यसरी चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ बच्चा बच्ची बुढाबुढी सबैजना ल हेर्नुहोस् यस्तो यस्तो मजाको दृश्यहरू यस्तो छ है त साथीहरू। यसरी चाहिँ सबैजना आएर यहाँ चाहिँ यसरी चाहिँ बस्ने, रेस्ट गर्ने, रमाइलो गर्ने अनि इन्जोय यसरी चाहिँ गरिरहेका छन्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो दृश्य छ है त, यस्तो मजाको दृश्यहरू पनि छ भने यतातिर चाहिँ यो पुतलीको यस्तो बनाएर राखेका छन् है त साथीहरू। ल हेर्नुहोस्, यस्तो आनन्दको भाइब्स आउँछ है त साथीहरू। ल हेर्नुहोस्, सबैजना चाहिँ यसरी मजाले चाहिँ बसेर इन्जोय गरिरहेका छन् भने उता पारिपट्टिको भागमा चाहिँ पुरा अपार्टहरू चाहिँ यस्तो अपार्टहरू छन् है त साथीहरू। ल हजुरहरूले हेर्न सक्नुहुन्छ यसरी यस्तो राम्रो व्यवस्था चाहिँ गरेको छ है त कोरियाले। यतापट्टि चाहिँ यसरी बस्न, रेस्ट गर्न, रमाइलो गर्नको लागि चाहिँ ठाउँहरू बनाएको छ भने यतापट्टि फेरि यो रुखहरू रोपेर हरियाली हरियाली बनाएर यसमा चाहिँ मजाले यो एक्सर्साइज गर्ने सामानहरू यसरी राखिदिएको छ। अनि प्रत्येक प्रत्येक पार्कहरूमा त्यही टोयलेटहरू पनि त्यही किसिमको चाहिँ व्यवस्था गरेको छ है त साथीहरू। यसरी चाहिँ सबै ल हेर्नुहोस् यस्तो छ है त। यो रुखको यस्तो पातहरू पनि यसरी रातो कलरको यस्तो चाहिँ यो पलाउँदाखेरि नै यस्तो खालको चाहिँ छ है त साथीहरू। ल हेर्नुहोस्, बाई।
유튜브 찍으세요?
네, 유튜브.
어,
네, 같이.
아니?
아.
아, 저라고 해야지. 너무 잊어먹었네. 한국말은 못하세요?
네, 알아요.
아, 저도 유튜브를 해요.
있어요?
아니, 제가 해요.
아, 네, 네.
유튜브를. 아, 근데 어느 나라 사람이에요?
네팔에, 네팔에.
네팔. 지금 라이브로 하는 거예요?
네.
어.
네. ल, उहाँ उसको पनि युट्युब छ अरे। 네। ल यसरी चाहिँ एक्सर्साइज गर्न चाहिँ मजाले यसरी सबैजना हिँडिरहेका छन्। ल हेर्नुहोस्, यस्तो सुन्दर, यति सुन्दर म छ कि। ल हेर्नुहोस्, यहाँ कोही चाहिँ मस्त सुतेर उतातिर चाहिँ आनन्द लिँदैछन् भने कोही चाहिँ मस्त यसरी चाहिँ डुलिरहेका छन्। ल हेर्नुहोस् यहाँ, यसरी चाहिँ मस्त डुल्दै यस्तो खालको चाहिँ डुलिरहेका छन्। ल हेर्नुहोस् साथीहरू, आनन्द एकदम इन्जोय छ। उतापट्टि चाहिँ गेम, फुटबल गेम हुँदैछ जस्तो छ है त साथीहरू। ल हेर्नुहोस्। ल साथीहरू, यति बेरसम्म चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ है त भन्दै, अनि यो भिडियो भ्लग चाहिँ हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा चाहिँ सब्सक्राइब गरी जोडिनु होला है त साथीहरू। अनि परिवारसँग चाहिँ रमाउनु होला, स्वस्थ मस्त भएर चाहिँ परिवारसँग चाहिँ घुम्नु होला है त, आफ्नो परिवारलाई चाहिँ टाइम दिनु होला भन्दै म चाहिँ अहिलेलाई यो भिडियो भ्लग्सबाट चाहिँ बिदा हुन्छु। फेरि भोलि भेटौँला है त साथीहरू, बाई।